Listen guys, what just happened is मेरो बाइक बिग्रियो एन्ड then धकेल्दै आउनु पऱ्यो। यति चाहिँ थाहा भयो कि सधैँ बाइकको भर मात्रै परेर नै हुँदो रहेछ, कहिलेकाहीँ चाहिँ आफूले नै बाइकलाई ठेल्नु पर्ने रहेछ, बाइकलाई धकेल्नु पर्ने रहेछ। सधैँहरूले पनि कति बोकेको छैन, आज चाहिँ बाइकले धकेल्दै जानुपर्ने छ। अनि साधनहरू छ सुन्दर बजारमा, म छु यहाँ बेसरमा। अब बाइक धकेल्दै जाने, तर यता पछाडि चाहिँ मैले जस धकेलेँ, त्यहाँ भाइहरूले ह्यान्डल समात्यो जस, अनि धकेलेँ। अब चाहिँ ओह्रालो बाटो छ बेसरसम्म। भ्लग बनाएको थिएन मैले, म बाइक बनाउनु मात्रै जानु लागेको खास। लास्ट दुःख पाइरहेको छ। सो अब अगाडि जाऊँ है त्यहाँबाट। ओके ओके ओके, धकेल्दा म जाम जाम मेरो बाबु। त्यही भएर यदि दुईजना सँगै हिँड्नु भएको छ भने होइन, सधैँ एउटाको भर परेर चाहिँ हिँड्नु हुँदो रहेछ। अब यहाँबाट चाहिँ एकैछिनै क्यामेरा भाङ्गी यार, के क्यामेरा भएको यो? यस्तो भयो न, यस्तो भयो, यस्तो भयो न यार। जाम जाम, किन लक भएको त्यत्तिकै भेक्कममा भयो चाहिँ के मलाई पनि थाहा छैन। अब त स्टार्ट हुने होला, फेरि आयो सम्मबाट। फेरि धकाल खान्छ, धकाल। 1 2 3 गो। धकालियो यास। यो खाल्टो चाहिँ नधकाली कटाउनु पाए हुन्थ्यो। कसरी भन्दाखेरि जोड लगाएको ऐसा उड उड मेरो बाबु, कट्यो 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 कट्यो। यहाँसम्म कहाँसम्म गुड्छ है। यहाँ दायाँ हल्ला हो, जसले गर्दा भर्टिकल फिल हुन्छ, के अरे त्यो पाङ्रालाई पनि गुड्न सजिलो हुन्छ कि। यसरी तपाईँले विचार गर्नु होइन, ट्याक्क यस्तो छड्काइदिने भने बाइक नगुडेको गुड्ने गुड्छ कि दगा। जिउला हौ भाइ। अब हेर्नु फेरि बसेर धकाल्नु पर्थ्यो अब कसरी। ए उ त्यहाँ त पिच आइहाल्यो। पिच रोड आइपुग्यो। यस त ओह्रालो आइपुग्यो। आयो आयो आयो, ओह्रालो बाटो आयो। जामिन। यस्तै हो यात्रा, कठिन सरल केही यस्तै हो। क्या माउन्टको मुनि यो बाङ्गै जस्तो हो के हो? लु लु लु, I don't know के भयो सडनली। अस्ति भर्खर मैले बनाएको बाइक 2-3 दिन अगाडि, अनि फेरि बिग्रियो। अनि पहिलाको भन्दा झन् क्रिटिकल तरिकाले, पहिला एटलिस्ट स्टार्ट भएको थियो, आज त्यो स्टार्टै भएन। जाम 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 हेर मलाई ओभरटेक हानेको आज। तकाल तकाल। अब त ओह्रालो योसम्म नि घट्यो। तलपट्टि चाहिँ धकाल्नु पर्ने छैन, ढुक्क तरिकाले। दुःख पाइस मङ्गलले आफ्नै ढङ्गले हो क्या। मलाई आउँदैन लामो तिमीलाई बिर्साई बसेको थिएँ, पागल भइसकेँ। मलाई आउँदैन, मलाई आउन जादु टोना, मलाई केवल आउँछ माया गर्न। उलुलु। त्यस्तै हो गाइज। बिग्रिहाल्यो, स्टार्ट भएन। म गर्नै के सक्छु र, केही गर्न सक्दैन। दुःख दियौ तिमीले मलाई भनेर तिमी त रहेछौ। के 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 स्टार्ट भइहाल्छ कि त्यो पनि ट्राई गरौँ न, ट्राई is the best भनेर ट्राई स्टार्ट त बिग्रिन्छ कि बिग्रिनु पऱ्यो। ट्राई is the best हो कि के भन्नु, try your best, try is the best, try is the best. ओए स्टार्ट भयो त, गयो के फेरि। कस्तो स्टार्ट भएको थियो त। के हो त, स्टार्ट हुन्छ त्यसपछि अगाडि बढ्दैन। I don't know. हेर्दा यसरी कति मजाले चारजना तानेको स्टार्ट चारजना तानेको बाइक स्टार्ट पनि हुँदैन गाइस, के गर्ने होला। रोह गर्दै रोह काम नपाएको अर्कालाई दुःख दिन जाने होस्। मैले बिहान नै आवाज आउने बित्तिकै लानु पर्ने थियो कि यार। मेरो आफ्नै गल्ती हो, बाइकको केही गल्ती थिएन। म जादु टोना, मलाई केवल आउँछ माया गर्न। मलाई यो जिन्दगीले कहाँ पुऱ्यायो। यो खर्च पनि बच्यो। अब कहाँ लाने त मैले, गर्दा सक्दैन। रानीपुरमा आउँछु, चिल पारामा बस्छु म। मबाट त्योभन्दा धेरै हुन सक्दैन गाइज। I am sorry, खिचाप सरी।
हेर्दा हेर्दै बाइक पनि बिग्रियो, बाइक पनि बिग्रियो। के भयो के भयो मलाई नै थाहा भएन। पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात। आज मैले भ्लग बनाउने कुनै केही सोचेको नै थिइनँ हेर्नुहोस्, तर suddenly my bike guys brake छैन, ब्रेक छैन। जहाँसम्म छ ओह्रालो त्यहीँसम्म जान्छ भाइ, त्यसपछि म सक्दिनँ सक्दिनँ। गएन, उ त्यो ओह्रालो, उतो ओह्रालो, उतो ओह्रालो, त्यो ओह्रालो पछि त खाल्टो, त्यहाँ गएर बसेर क्याने। अब स्टार्ट हुने बेलासम्म स्टार्ट भइहाल्छ। सी ब्याट्री नै गयो अब त ब्याट्री नै गयो। कुछ नहीं हो पाएगा अब इससे। के गर्नु अब, चोखो लायो एउटा कुनामा मजाले सुत्नु पर्यो अब प्लास्टिक कसेर। र सबै बाइक कसरी चलेछन्, धेरै दुईजना तिनजना, यो डोजरसम्म पनि बिग्रेको छैन, मेरो बाइक मात्रै बिग्रियो। ढकल चल्यो कुरो कुरो हेर न, बुलेट पनि बिग्रियो, बुलेट पनि चल्न, स्कुटी नै चल्न यार, मेरो बाइक मात्रै बिग्रियो। यो बाइक पनि झन् हेर त गइरह। छो बाइक चलाउने मान्छेको खुट्टा तान्ने बाइक चलाउने मान्छे नै हुन्छ, अरू हुँदैन। ठप्पा लाएर राख्नुहोस्। आमामा मार्छु भने मलाई ठेल्ले त हुन्थ्यो त, म मेरो बाइक एकछिन अगाडि त जान्थ्यो। चिया लाग्ने पिए लिएर आउँछ यार। ए यहाँ त ओह्रालो आइसकेको छ त। अब म के गरौँ, म तिम्रै हुँ। पिपी भुम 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 भुम। ओह्रालोमा त यस्तो हेर न, केही बिग्रियो नबिग्रियो केही थाहा नै भएन। अब उकालोमा त पुग्दैन अब त।
ल you will be missed, यहीँ हालिदिउँ क्या। भाइ भाइ यो यहीँ छोडियो हामी, अब हामी लागिन्छ भकुन्डेतिर। सरोजै आइपुग्यो धन्न, यस्तै बेला आइपुग्यो रहेछ केटा। Bye bye. Finally we are in Sundar Bazaar. यहाँ पेल्दा पेल्दा जिउ दुखेर यहाँ हावा छैन। अब त्यो फाइनली केटाहरू चाहिँ आइपुगे। हामी यसरी यहाँ डोरी लाएर यहाँ तान्दै आइरहन्। आधीबाट चाहिँ मैले गरेँ, अनि मैले एक बुल्टुङ खाएपछि सुरेन्द्रले अब चलाउँदैछ। सुरेन्द्र
एक मजाले बल्टाइमा खाइसक्नु भयो।
खासै बाइकले मात्रै हो भइ छुमेको, मैले चाहिँ खासै केही गरेको छैन।
अलि अगाडि हेर्नु, भिडियो बनाइदिउँ भतिजको एउटा।
टिकटक हाल्नु गर्न
अलि अगाडि, अलि बिस्तारै बिस्तारै, लाइट बाल्दैन लाइट।
अगाडि।
भतिजको बिजेक भयो गाइज। हामी यस्तो पारा छ हाम्रो। हाम्रो सुरेन्द्र भाइ आएको छ यहाँ बाइक तान्नलाई, गाह्रो भयो
अँ अब के अरे उता सिँढीबार।
भतिजलाई, गाह्रो भयो, गाह्रो भयो। ठिक छ, ठिक छ, केही छैन। किप it up केटा।
यस्तो पनि हुँदो रहेछ, यस्तो पनि हुँदो रहेछ। कहिले कहिले बाइक बिग्रेर धेरै दुःख पाएँ मैले। उहाँ उता सुरेन्द्र उहाँले बाइक लाँदैछन्, यहाँ श्याम भाइ छ मसँग।
यस्तो पनि हुँदो रहेछ कहिले कहिले।
यस्तो पनि हुँदो रहेछ। ए ल फेरि हाँडी धकेल्न पर्छ एकछिन।
हाँडी चाहिँ अब धकेलेर पनि काम लाग्दैन।
हाँडी त अब डोरी धकेलेर। ए अहिलेसम्म बाइक चढेको सबै निस्क्यो एकैचोटिमा, सब बोसो पग्लियो। के गुडिया गुडिया त
त्यसले त गुडा हानेको। जाने रहेछ फेरि यसले। म त सक्दै सक्दिनँ हौ।
सिक्न पर्ने हो त, अब बाँध्नु पर्छ त्यसलाई।
बार्नै पऱ्यो।
कस्तो फिल भइरह सुरेन्द्र?
ल ब्याग ल्याइछ नि त
थकित फिल भइरह।
न्युटन
न्युटनमा आयो एन लेखाएर।
क्रस समयदेखि लेख।